चैत 15 गते काठमाडौँको तिनकुनेमा भएको हिंसात्मक प्रदर्शनपछि फरार रहेका विवादित मेडिकल व्यवसायी तथा राजावादी आन्दोलनका नायकी दुर्गा प्रसाईं पुनः एकपटक सामाजिक तथा राजनीतिक बहसको केन्द्रमा परेका छन्। प्रदर्शनका क्रममा दुईजनाको ज्यान गएको र दर्जनौं गाडीमा आगजनी गरिएको घटनापछि प्रसाईं प्रहरीको खोजी सूचीमा परे पनि उनी बेला बेला सामाजिक सञ्जाल मार्फत चकित पार्ने ढंगले सन्देश दिइरहेका हुन्छन्। प्रशासन र सुरक्षा निकायहरूको चेतावनी बेवास्ता गर्दै तिनकुनेमा प्रदर्शन गर्न अनुमति दिएको थियो। प्रदर्शनकै क्रममा राजावादी समूहका केही कार्यकर्ताहरू आक्रोशित भई हिंसात्मक गतिविधिमा उत्रिएका थिए। दर्जनौं सरकारी तथा निजी सवारी साधनमा आगजनी, तोडफोड र सम्पत्ति क्षतिको रिपोर्टले राजधानीको शान्ति सुरक्षामाथि गम्भीर प्रश्न उठाएको छ। यसै घटनापछि सुरक्षाको संवेदनशीलतालाई लिएर प्रहरी प्रशासनमाथि व्यापक आलोचना हुँदै आएको छ। दुर्गा प्रसाईं भने प्रदर्शनपछि लापत्ता भए पनि सामाजिक सञ्जालमा सक्रिय रहँदै आएका छन्। बुधबार साँझ सार्वजनिक एक भिडियो सन्देशमा उनले आफू नेपालमै रहेको र मानव अधिकार कर्मी र अधिवक्ताहरूको रोहबरमा 24 घण्टाभित्र प्रहरी सामु उपस्थित हुने बताएका छन्। उनले भागेको नभई ज्यान जोगाएर सुरक्षित स्थानमा रहेको दावी गर्दै आफू पेरीको गोन्जालो जस्तो बन्न नचाहेको बताएका छन्। प्रसाईले आफ्नो नाममा बनेका मिम र सामाजिक सञ्जालमा दुर्गा प्रसाईं, मुर्गा प्रसाईं जस्ता व्यङ्ग्यप्रति असन्तुष्टि जनाएका छन्।
15 गतेको आन्दोलनलाई डिसमिस बनाउनुपर्छ र दुर्गा प्रसाईलाई चाहिँ एउटा पागल जस्तो बनाउनुपर्छ, जोकर बनाउनुपर्छ र दुर्गा प्रसाईबाट यो आन्दोलन हुँदैन भनेर जुन नेतृत्व हत्याउने कोसिस नेपालमा भइरहेको छ त्यसमा तपाईँहरू नलाग्नुहोला। सम्पूर्ण नेपालीहरूलाई के भन्छु भने अब अरू ऊर्जाका साथ, अरू उमङ्गका साथ, नयाँ भविष्यका साथ, नयाँ योजनाका साथ म आउँदैछु। र म एउटा कुरा के भन्न चाहन्छु भनेदेखि मेरा वकिलहरू जस्तो ध्रुवलाल श्रेष्ठ, स्वागत नेपाल, टङ्क दुलाल, सुशील पन्त, रमन श्रेष्ठ, तपाईँको चाहिँ नि डाक्टर सुरेन्द्र भण्डारी, डाक्टर भीमार्जुन आचार्य र मानव अधिकारको रोबरमा हो भनेदेखि म भोलि नै 24 घन्टाभित्रमा उपस्थिति हुन म पुलिस प्रशासन समक्ष आउन म तयार छु। मलाई पुलिसले खोज्नु पर्दैन। काहीँ इन्डिया भागो भनेको छ, काहीँ कहाँ भागो भनेको छ, म कहीँ भागेको छुइनँ। म नेपालमै छु, कुनै ठाउँमा छु र म सार्वजनिक हुन्छु। र म तपाईँलाई के भन्न चाहन्छु भने मेरो जीवनको तपाईँहरू ग्यारेन्टी गर्नुहुन्छ र मानव अधिकार र वकिलहरूको रोबरमा, अघि मैले नाम भनेका वकिलहरूको रोबरमा हो भनेदेखि म 24 घन्टाभित्रमा उपस्थित हुन तयार छु।
प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू विरुद्ध ज्यान लिने योजना बनाएको गम्भीर आरोप समेत प्रसाईले लगाएका छन्। प्रहरी महानिरीक्षक आइजिपी दीपक थापाका अनुसार प्रसाईको खोजी तीव्र पारिएको छ र उनी कुन स्थानबाट भिडियो सन्देश प्रवाह गरिरहेका छन् भन्ने बारे विस्तृत अनुसन्धान भइरहेको छ। प्रसाईको पुनः सक्रियता, उनका बयानहरू र हिंसात्मक प्रदर्शनको पृष्ठभूमिले नेपालको वर्तमान राजनैतिक परिवेशमा गहिरो ध्रुवीकरण देखिएको छ। एकातर्फ राजावादी आन्दोलनलाई लोकतान्त्रिक अधिकारको रूपमा प्रस्तुत गर्ने प्रयास भइरहेको छ भने अर्कोतर्फ यस्ता प्रदर्शनहरू हिंसात्मक बनिरहनु कानूनी शासन र राज्य संयन्त्रप्रति चुनौती थपिँदै गएको छ। दुर्गा प्रसाईको पछिल्लो गतिविधि र प्रहरीसँगको आँखो मिचौलीले राज्य संयन्त्रको कार्यशैलीमाथि गम्भीर प्रश्न उठाएको छ।